पहिलो कार्यकाल भने चाहिँ एक किसिमले भन्ने हो भने राजनीतिक अस्थिरताको बिचमा मेरो नियुक्ति भएको थियो। एउटा राजनीतिक अस्थिरता थियो, दोस्रो चाहिँ कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि बन्दाबन्दीको अवस्था विद्यमान थियो। 2077 साल चैत महिनामा मेरो त्यतिखेर कार्य प्रारम्भ गरेको थिएँ र त्यो कार्यकाल सकिँदाखेरि असारको अन्तिममा मेरो कार्यकाल सकिएको थियो। त्यो छोटो अवधि भए पनि मैले दुईटा चाहिँ महत्त्वपूर्ण काम गरेका थिएँ त्यतिखेर। एउटा महान्यायाधिवक्ता कार्यालयको तेस्रो रणनीतिक योजना त्यही अवधिमा बनेको थियो र तेस्रो रणनीतिक योजना जुन आजका दिनसम्म पनि त्यो कार्यान्वयन भइरहेको छ त्यसैको निरन्तरता हो पहिलो। दोस्रो त्यतिखेर गरिएको महत्त्वपूर्ण काम भनेको चाहिँ विशेष गरी सरकारवादी फौजदारी मुद्दाहरूमा हाम्रो कानुनमा मुद्दा मिलापत्र हुने व्यवस्था थियो। चेक अनादरको विषय जो चेक बाउन्स भनेर भन्छौँ त्यो चाहिँ सरकारवादी फौजदारी मुद्दा भएर गएकोमा मिलापत्र हुने व्यवस्था थिएन, त्यसलाई खुला गरियो र त्यसको इम्प्याक्ट पनि राम्रै रहेको मैले पाएको छु। त्यतिखेर सुरुमा लागू गर्ने बेलामा कन्फ्युजनकै अवस्था थियो, हुन्छ हुँदैन, अदालतले स्वीकार गर्छ गर्दैन भनेर भन्ने पनि थियो। पछाडि अदालतबाट पनि त्यसलाई स्वीकार भयो र अनि आम रूपमा भन्ने हो भनेदेखि त्यसमा सबैको तर्फबाट त्यो ठिकै काम भयो भनेर भन्ने नै मैले फिडब्याक त्यतिखेर प्राप्त गरेको हुँ। सँगसँगै महान्यायाधिवक्ता चाहिँ पदेन नेपाल बार काउन्सिलको पनि अध्यक्ष हुने भएको नाताले त्यही अवधिमा नै नेपाल बार काउन्सिलको पहिलो रणनीतिक योजना तर्जुमा गरिएको थियो र सँगसँगै बार काउन्सिल विधेयकमा संशोधन गर्ने भनेर 50 सालमा विधेयक ऐन आयो, 57 सालदेखि नै त्यसको संशोधन गर्ने भन्ने तयारी भइरहेको थियो। त्यसलाई एउटा मस्यौदाको अन्तिम रूप दिएको थिएन। त्यो मस्यौदा र तत्कालीन अवस्थामा अर्को पनि मस्यौदा थियो, लयर्स एकाडेमीको छुट्टै कानुनको मस्यौदा थियो, त्यसलाई मर्ज गरेर नयाँ मस्यौदा तत्कालीन अवस्थामा कानुन मन्त्रालयमा पठाउनेसम्मको काम चाहिँ सम्पन्न भएको थियो। र समयको कुरो त्यही मस्यौदा नै म आइसके पछाडि पार्लियामेन्टमा पठाउनको लागि घचघच्याउने जिम्मेवारी पनि मेरो यो दोस्रो कार्यकाल आए पछाडि गर्ने मौका पाएँ र अहिले त्यो संसदमा विचाराधीन छ। यो पहिलो कार्यकालसँग सम्बन्धित विषय हो। दोस्रो कार्यकालको सुरुवातको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ पहिलोको तुलनामा दोस्रो स्थिर सरकारको अवस्था थियो, मजबुत सरकार भएको अवस्था थियो। त्यसले गर्दाखेरि कुनै पनि कार्ययोजना बनाउँदाखेरि लागू गर्न सकिन्छ भन्ने एक किसिमको आत्मविश्वास र अलि पछाडिसम्मलाई प्लान गरेर गर्न सकिन्छ भनेर भन्ने एउटा मनोबल, त्यो दुइटै चाहिँ यो दोस्रो कार्यकालको प्रारम्भमा थियो र अहिले पनि छ। त्यही आधारमा हेर्ने हो भनेदेखि यो जस पाउने बेला भएर पनि हुनसक्छ त्यतिखेर कि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गिएको थिएन र अन्तिमका केही बैठकहरूमा म आफू पनि सहभागी थिएँ र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई हामीले निष्कर्षमा पुर्याउने एउटा मौका पायौँ। यो चाहिँ महत्त्वपूर्ण उपलब्धि हो यो अवधिको भनेर भन्ने लाग्छ। सँगसँगै हामीले मुद्दा मिलापत्र गर्ने जुन पुरानो अनुभवलाई टेकेर अलिकति त्यसको दायरा सरकारवादी फौजदारी मुद्दामा मिलापत्र गर्नुपर्छ भनेर भन्ने कुरालाई अगाडि बढाइयो। झट्ट सुन्दा सरकारवादी फौजदारी मुद्दामा किन मिलापत्र गर्ने भन्ने प्रश्न पनि उठ्छ, तर हामीले यो गर्नुको पछाडिपट्टिको कारण चाहिँ के हो भने फौजदारी न्याय प्रणालीलाई भिक्टिम सेन्ट्रिक बनाउनुपर्छ, पीडित मैत्री बनाउनुपर्छ भनेर भन्ने कुरा दिमागमा राखिएको हो। जस्तै म तपाईँलाई उदाहरणको लागि भनौँ, कुनै मान्छेले लोन दिएको विषय रहेछ या चाहिँ चेक अनादर भएको विषय रहेछ, उसलाई मिलापत्र गर्न नदिने हो भने मुद्दा दर्ता भएपछि त्यो मुद्दा जिल्ला तह, त्यस पछाडि उच्च तह, त्यस पछाडि सर्वोच्च फैसला कार्यान्वयनको तहसम्म गएर अनि अन्तिममा गएर चाहिँ मुद्दामा मान्छे कैदमा जाने स्थिति बन्थ्यो। तर पीडितले के पाउँथ्यो त? पीडितले पाउने त केही पनि हुँदैन थियो। अनि हाम्रो कानुनी व्यवस्था कस्तो पनि छ भन्दाखेरि पहिलो सरकारको बिगो असुल उपर गर्ने, सरकारको असुल उपर गर्ने, अनि जरिवाना असुल उपर गर्ने, त्यो पनि भएन भनेदेखि अनि त्यो सबै असुलिसकेपछि बाँकी सम्पत्ति रह्यो भने मात्रै पीडितले पाउने भन्ने हाम्रो कानुनी संरचना छ। यस्तो कानुनी संरचना भए पछाडि त बिगो बिगो बमोजिम जरिवाना चाहिँ सरकारले लिइसके पछाडि पीडितको हात लाए शून्य हुने अवस्था सृष्टि भएको हुनाले त्यो अवस्था परिवर्तन गर्नुपर्छ भन्ने आधारमा मुद्दा मिलापत्रको सिद्धान्तलाई अगाडि बढाइएको हो र मलाई लाग्छ त्यो चाहिँ हामीले गएको वर्ष गरेको महत्त्वपूर्ण कामहरूमध्ये त्यो काम पनि एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। सँगसँगै हामीले चाहिँ हाम्रो विशेष गरी सरकारी वकिलको क्षेत्रमा अर्थात् अनुसन्धान गर्ने र अभियोजन गर्ने निकायहरूको एउटा आम भाष्य कस्तो निर्माण भइरहेको छ भने कुनै एउटा घटना घट्छ भनेदेखि त्यो घटनासँग सम्बन्धित क्राइम गर्ने व्यक्तिलाई धेरैभन्दा धेरै मुद्दा र धेरैभन्दा धेरै सजाय हुने चाहिँ दफाहरू प्रयोग गर्नुपर्छ भन्ने एउटा भाष्यले अलिकति घर गरिराखेको थियो। त्योभन्दा घटी लगायो भने समाजले के भन्ला, कसैले केही प्रश्न गर्ला कि होइन भन्ने किसिमको स्थिति थियो। त्यसलाई केही हदसम्म हामीले परिवर्तन गर्नुपर्छ भन्ने आधारमा हामीले क्याम्पेन पनि गऱ्यौँ र अभियोजनमा सुधार गर्ने हामीले केही प्रयास गरेका छौँ। म उदाहरणको लागि तपाईँलाई भन्नुपर्दाखेरि 15-16 वर्षका दुईजना केटाकेटीले लभ गरे, भागे, विवाह गरे अनि अरू कोही मान्छेको घरमा गएर बसे भनिसकेपछि हामीले मुद्दा चलाउँदाखेरि केटी पक्षको बाबुआमाले जब केटी हराइसके पछाडि मुद्दा दायर गर्दा भागेर को केटा गयो, त्यो फलानु केटा भन्ने नाम लेखियो। त्यो केटाको नाम राखिसके पछाडि केटाको विरुद्ध के के मुद्दा चल्ने भयो? भागे पछाडि स्वाभाविक रूपमा करणी लेनदेन हुनसक्छ, त्यो भएपछि जबरजस्ती करणीको मुद्दा भयो। भागेको क्रिया के भयो? त्यो अपहरण भयो। अनि कुनै घरमा बसेको क्रिया के भयो? शरीर बन्धक भयो। शरीर बन्धक, अपहरण, जबरजस्ती करणी, अनि त्यो तिनवटा मिलेपछि हामी एकीकृत कसुर भनेर मुद्दा चलाउँथ्यौँ। र त्यो जुन केटाकेटीको बिचमा भएको चाहिँ प्रेमलाई हो, त्यसलाई चाहिँ हामीले अपराधीकरण गरेर त्यो 18 वर्षभन्दा घटीको नाबालकलाई 14-15 वर्षदेखि 17-18 वर्षसम्म थुनामा राख्ने स्थिति सृष्टि गरिरहेका थियौँ। त्यसमा हामीले चाहिँ चेन्ज गऱ्यौँ र त्यसमा मलाई के लाग्छ भने त्यसमा चाहिँ हाम्रो महान्यायाधिवक्ता कार्यालयले धेरै रेडिकल फड्को नै मारेको हो। मलाई लाग्छ यो वर्ष चाहिँ त्यस्तो खालको सबै मुद्दाहरूमा चाहिँ सबै त्यो जम्मा जम्मी क्रिया भनेको बालविवाहको क्रिया मात्रै हो। बालविवाह हो भने बालविवाहको मात्रै सजाय हुनुपर्छ नि, अरू विषयहरू भनेको त त्यो कन्सिक्वेन्सियल जोडिएर आएका हुन्। त्यसले गर्दाखेरि त्यसमा हामीले चाहिँ अधिक अपराधीकरणको बनाएर मुद्दा दायर गर्ने स्थितिलाई चाहिँ हामीले एक किसिमले भन्ने हो भनेदेखि मिनिमाइज गर्न सफल भएका छौँ। म जिरो भयो भन्दैन, अरू प्रकृतिका मुद्दाहरूमा त्यस्तो स्थिति आउन सक्छ। तपाईँलाई म अर्को पनि कुरा भन्न चाहन्छु, जस्तै उदाहरणको लागि हाम्रो आत्महत्या दुरुत्साहनको केसहरूमा बैङ्कको ड्युटी नै के हो भनेदेखि कोही ऋणीले पैसा लियो, पैसा तिरेन भनेदेखि पैसा तिर्न आऊ भनेर चाहिँ फलो गरिराख्ने चाहिँ बैङ्कको स्टाफको ड्युटी हो। बैङ्कको स्टाफले फलो गरे गरे गर्यो, त्यस कारण मैले आत्महत्या गरेँ भनेर बैङ्कको कर्मचारीलाई गिरफ्तार गरेर अभियोजन गर्ने स्थितिसम्म हामीले देखेका थियौँ। त्यो कुरालाई अन्त्य गर्नलाई पनि हामीहरूले सरकारी वकिलहरूलाई निर्देशन जारी गऱ्यौँ, परिवर्तन जारी गऱ्यौँ र त्यसको स्थितिलाई पनि हामीले केही हदसम्म मिनिमाइज गर्ने हामीले प्रयास गरेका छौँ। यो तरिकाले केही सुधार गर्ने हामीले चाहिँ यो प्रयास गऱ्यौँ। यो वर्ष गरिएका महत्त्वपूर्ण विषयहरू, त्यसको अतिरिक्त हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्ने काम गरेका छौँ। त्यस्तै गरेर हामीले प्रहरीसँगको सम्बन्धलाई विकसित गर्ने काम गरेका छौँ र धेरैवटा विषयहरूमा हामीले सम्मेलनबाट पनि चाहिँ सुधारका विषयहरू घोषणा गरेका छौँ। सँगसँगै यो अब महान्यायाधिवक्ताको मुख्य काम चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो संविधानले चाहिँ निश्चित ड्युटी दिएको छ। एउटा सरकारलाई आवश्यक परेको विषयमा कानुनी राय दिने एउटा ड्युटी छ, त्यो कानुनी राय हाम्रो निरन्तर चलिरहन्छ। दोस्रो, महान्यायाधिवक्ताको काम भनेको मुद्दामा अभियोजन गर्ने हो। देशभरिमा यो वर्षको त हामीले सबै डाटा निकालिसकेका छैनौँ। गत वर्षको डाटा हेर्ने हो भनेदेखि चाहिँ 45,000 गत वर्ष अभियोजन भएका छन् भन्यो भने यो वर्ष त्योभन्दा माथि नै गएको छ। मेरै टेबलमा आइपुगेको यो वर्षभित्रकै मुद्दा सङ्ख्या, जबकि महान्यायाधिवक्ताको टेबलमा भनेको चाहिँ सामान्यतया तलै जिल्ला तहको सरकारी वकिलले मुद्दा चलाइदिनु भयो भनेदेखि त्यस्ता विषयहरू म कहाँ आइपुग्दैनन्। उच्चले नै मुद्दा चलाइदिने निर्णय गरेर पठाइदिनु भयो भने त्यो यहाँ आउँदैन। मुद्दा नचल्ने या पुनरावेदन नगर्ने भनेर तलबाट निर्धारण भएका विषयहरू मात्रै त्यो नगर्ने भनिएको कुरो चाहिँ करेक्सन गर्नको लागि मात्रै महान्यायाधिवक्ता समक्ष आउँछ। म समक्ष यो वर्ष आजका दिनसम्म चाहिँ 3356वटा कुल मुद्दा चाहिँ आएका रहेछन्। यो चाहिँ पुनरावेदन गर्ने कि नगर्ने भनेर तलबाट नगर्ने भनेर आएका मुद्दाहरूमध्ये हामीहरूले चाहिँ कतिपय सर्वोच्चमा जाने नजाने भनेर भन्ने प्रश्न पनि छ, कतिपय तलै उच्च तहमै पुनरावेदन गर्ने कि नगर्ने भनेर आएको मुद्दाहरूमा 578वटा मुद्दा चाहिँ हामीले पुनरावेदन गर्ने भनेर निर्णय गरेका रहेछौँ भने 2778वटा मुद्दा हामीले पुनरावेदन नगर्ने निर्णय गरेका रहेछौँ। यो 2778वटा मुद्दा सबै चाहिँ सरकार मुद्दा हारेको कारणले पुनरावेदन नगर्ने भनेको चाहिँ होइन। सरकारले आंशिक रूपमा जित्यो, आंशिक हार्यो भने अब त्यसमा जाने कि नजाने। मुद्दामा मान्छेलाई कैद चाहिँ गरियो, अब क्षतिपूर्ति भराइएन, त्यसमा जाने कि नजाने। कुनै सामान अब जस्तै लागु औषधको मुद्दामा कैद पनि भयो, सबै भयो, कानुन बमोजिम भयो, तर ऊ चढेको मोटरसाइकल या साइकल या उसले प्रयोग गरेको मोबाइल जफत गर्ने कि नगर्ने भन्ने जस्ता विषयहरू पनि हामी कहाँ आउने भए हुनाले त्यस्ता विषयहरूमा हामीहरूले चाहिँ कतिपय सन्दर्भ हेरेर पुनरावेदन नगर्ने निर्णय गर्छौँ। किनभने पुनरावेदन गरेर राज्यको रिसोर्स प्रयोग गरेर हुने आम्दानी भन्दा खर्च चाहिँ बढी हुने स्थिति रहेछ भनेदेखि चाहिँ हामी त्यस्तो अवस्थामा नगर्ने अवस्था पनि आउँछ। त्यसले गर्दा ठुलो सङ्ख्यामा चाहिँ यो देखिया हो। त्यस्तै गरेर यसको अतिरिक्त मुद्दा चलाउने नचलाउने सम्बन्धमा मेरो टेबलसम्म आइपुगेको मुद्दा भनेको चाहिँ 364 रहेछ। तलैदेखि मुद्दा नचल्ने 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 भनेर आएकै विषयमा अनि चल्नुपर्छ भनेर फर्काइएको मुद्दा सङ्ख्या चाहिँ 10वटामा हामीले चलाउने भनेर फर्काएका रहेछौँ। 336वटा चाहिँ तलबाट जसरी नचलाउने भनेर आएको छ त्यसैलाई हामीले चाहिँ नचलाउने नै निर्णय गरेका रहेछौँ। थप अनुसन्धान गर्नको लागि 5वटा मुद्दा फर्काइएको रहेछ र मैले हेर्न नमिलेको विषयवस्तु चाहिँ सम्बन्धित न्यायबाटै हेर्नु उपयुक्त हुन्छ भनेर फर्काइएको सङ्ख्या 5वटा रहेछ। यो हिसाबले भन्ने हो भनेदेखि मुद्दा चल्ने नचल्नेमा 364वटा र पुनरावेदन गर्ने नगर्ने सम्बन्धमा चाहिँ 3356वटा मुद्दाहरू चाहिँ मैले यो वर्षभरिमा हेरेको रहेछु। गत वर्षको, यो वर्षको त हामीले रेकर्ड हेर्न बाँकी नै छ, किनभने कलेक्सन हुनै बाँकी छ। गत वर्षलाई हेर्ने हो भनेदेखि 45,091वटा मुद्दा दायर भएकोमा सरकारले 68.27% मुद्दामा सफलता हात लागेको छ, 68.27% मुद्दामा। अब यो हिसाबले भन्ने हो भनेदेखि सरकारवादी भएर गएको मुद्दामा चाहिँ सरकार पक्ष कमजोरै रह्यो, अर्थात् चाहिँ मुद्दा पराजित मात्रै भयो भनेर भन्ने भाष्य चाहिँ त्यो उपयुक्त छैन। म पहिला यहीँनिर चाहिँ करेक्सन हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो, मुद्दा ढिला हुने सन्दर्भमा पनि यसलाई दुईवटा पार्टबाट हेर्नुपर्छ। हामीले कुन तहको मुद्दा ढिला भयो भनेर भन्ने हेर्नुपर्ने हुन्छ। जिल्ला तहमा हेर्ने हो भने काठमाडौँ जिल्ला अदालतभन्दा बाहेक 2 वर्ष नआएका मुद्दाहरू कुनै पनि जिल्ला अदालतमा बाँकी छैनन्। 2 वर्ष नआएका मुद्दाहरू उच्च तहमा पनि मुद्दा 2 वर्ष नआएका काहीँ पनि बाँकी छैनन्, कुनै पनि विशेष अदालतमा पनि छैनन् र सर्वोच्चमा मात्रै यो मुद्दा चाहिँ अलिकति ढिला भएको अवस्था। त्यसले गर्दाखेरि सर्वोच्चको सन्दर्भलाई भन्ने हो भने सरकारवादी मात्रै होइन, अरू जुनसुकै मुद्दाहरू नै स्वाभाविक रूपमा त्यो ढिला भइरहेको छ, त्यसमा मैले अरू धेरै कमेन्ट गरिनँ। तर देशभरिकै सन्दर्भलाई हेर्ने हो भने मुद्दा धेरै ढिला भयो भनेर भन्ने कुरो चाहिँ त्यो चाहिँ सत्य होइन। तर 2 वर्ष या 1.5 वर्ष या 1 वर्ष पनि नलाग्नुपर्ने मुद्दा लाग्नु चाहिँ गलत हो। फेरि त्यो ढिला हुनुको चाहिँ दुई तिनवटा कारणहरू छन्। एउटा मेजर कारण चाहिँ के छ भनेदेखि 4-5 जना मानिसहरूलाई प्रतिवादी बनाइएको रहेछ, एउटा मान्छेलाई चाहिँ हामीले थुनामा पठाइदियौँ, अरू मान्छे फरार रहेछन् भनेदेखि फरार मान्छे नआएसम्म मुद्दा फैसला नहुने जुन ट्रेन्ड छ त्यो कारणले गर्दाखेरि मुद्दा ढिला भइराखेको छ। त्यसैले अहिले यो स्थितिलाई अन्त्य गर्नको लागि चाहिँ हामीहरूले यो फौजदारी कार्यविधि संहितामा संशोधन गर्दा 6 महिनाभित्र पनि मान्छे हाजिर हुन आएन भने पत्रिकामा नोटिस निकालेर पत्रिकामा नोटिस निकालिसकेपछि म्याद तामेली भएको मान्ने र फरार मान्छेलाई कुरेर नबस्ने फैसला गरिदिनु पर्ने गरी संशोधन गरिएछ। यो हिसाबले हेर्ने हो भनेदेखि अब यो नयाँ प्रस्तावित ऐन आउने हो भन्दाखेरि चाहिँ 1 वर्षभन्दा ढिला हुने स्थिति चाहिँ हामीले अन्त्य गर्न सक्छौँ। एउटा त्यो कारण म्याद तामेलीको कारणबाट जोडिएको। दोस्रो हामीलाई समस्या केमा छ भन्दाखेरि विशेष गरी हामीहरूले मुद्दा दायर गर्दाखेरि हामीलाई ज्यान सम्बन्धी मुद्दा रहेछ, जबरजस्ती करणीसँग सम्बन्धित मुद्दा रहेछ, या लिखतसँग सम्बन्धित मुद्दा रहेछ, या फरेन्सिक डिजिटल फरेन्सिक जाँच गर्नुपर्ने विषयसँग सम्बन्धित रहेछ, या भिसेरा टेस्टसँग सम्बन्धित रहेछ भने त हामीसँग डिजिटल फरेन्सिकमा कतिपय डकुमेन्टहरू हामीले पठाउँछौँ जाँच गर्नको लागि। कतिपय चाहिँ हामीहरूले यो फरेन्सिक एक्सपर्ट विधि विज्ञान प्रयोगशालामा हामीले पठाउनु पर्ने हुन्छ, ब्लड वीर्यदेखि लिएर होइन सबै चिजहरूको परीक्षण गर्नका लागि। त्यो परीक्षण गर्ने अथवा कतिपय सन्दर्भमा डिएनए परीक्षण गर्नुपर्ने हुन्छ। त्यो परीक्षण गर्ने ल्याबहरू चाहिँ हामीसँग पर्याप्त छैनन्।
परीक्षण गर्ने ल्याब पर्याप्त नभएको, जनशक्ति पर्याप्त नभएको कारणले गर्दाखेरि त्यहाँबाट रिपोर्ट आउन जब ढिला हुन्छ, स्वाभाविक रूपमा यसको असर चाहिँ अदालतमा पर्छ अर्थात् अनुसन्धानको प्रक्रियामा पर्छ। त्यस कारणले गर्दाखेरि मुद्दा अलिकति ढिलो भयो। त्यही भएको हुनाले यो वर्ष हामीहरूले प्रहरीसँगको राष्ट्रिय सम्मेलन गर्दाखेरिको मुख्य विषयवस्तु नै यो चाहिँ प्रविधिको प्रयोगलाई कसरी छिटो गर्न सकिन्छ भनेर भन्ने विषयमा बढी केन्द्रित गरेका थियौँ र त्यसमा हामीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले चाहिँ यी विषयहरूमा अब हामीहरूले अलिकति ध्यान बढी केन्द्रित गर्छौँ र यसलाई इन्हान्समेन्ट गर्नलाई सहयोग पनि गर्नेछ भनेर भन्ने कुरा भन्नुभएको छ। अब हाम्रो साइडबाट पनि यसमा हामी ताकिदा गर्छौँ र स्वाभाविक रूपमा यसलाई छिटो कसरी गर्न सकिन्छ त्यो प्रक्रियामा हामी लाग्छौँ। प्रत्येक मुद्दामा जो व्यक्ति पीडित हुन्छ या जो मान्छे प्रतिवादी हुन्छ उनका लागि आफ्नो मुद्दा प्रमुख हुन्छ। त्यो हिसाबले भन्यो भने सबै मुद्दा सम्बन्धित व्यक्तिहरूका लागि प्रमुख नै हुन्छन्, महत्त्वपूर्ण हुन्छन्। अब पोलिटिकल्ली धेरै मान्छेहरूलाई ध्यान केन्द्रित गरेको या चाहिँ कुनै यस्तो क्राइम जसमा धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ त्यसलाई रिफर गरेको केसलाई मान्ने हो भनेदेखि पनि मलाई सबैजसो मुद्दामा सरकारी पक्ष हारेकै छ या कमजोरै छ भनेर भन्ने कुरा चाहिँ सही हो भन्ने लाग्दैन। किन भन्दाखेरि थुप्रै मुद्दाहरूमा नाम चलेका धेरै ठुलो ओहदामै भएका व्यक्तिहरू थुनामै हुनुहुन्छ, मैले नाम भनिराख्नु परेन होइन। त्यस्ता मुद्दाहरूमा सरकार पराजित, कतिपय सन्दर्भमा पराजित पनि भयो होला, कतिपय सन्दर्भमा विजयी पनि भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ सबै मुद्दाहरूमा सरकारी पक्ष कमजोरै भयो भनेर भन्ने स्थिति चाहिँ सत्य होइन। त्यही भएर मैले अघि नै भने गत वर्षको डाटामा 68% सरकारको सफलता देखिन्छ। त्यसले गर्दाखेरि त्यो कुरो अलिकति मेल खाँदैन। जहाँसम्म हामीहरूले हेर्ने दोस्रो पार्टको केसहरू पनि छ, त्यो चाहिँ भनेको फौजदारी मुद्दा होइन, देवानी रिटको क्षेत्रमा। रिटमा सरकारले गरेका डिसिजनहरूलाई जब सम्बन्धित पक्षले चुनौती दिएर अदालतमा आउँछ, त्यस्ता मुद्दाहरूमा चाहिँ हामीहरूले धेरैजसो मुद्दा हारेको, तुलनात्मक रूपमा बढी मुद्दा हारेको अवस्था चाहिँ त्यहाँनिर चाहिँ छ। त्यसको कारण के हो भन्दाखेरि हामीसँग जो निर्णय गर्नुपर्ने अथोरिटीले निर्णय गरिराख्नुहुन्छ, निर्णय गर्दाखेरि चाहिँ उहाँहरूले कानुनी प्रक्रियाहरू पुरा नगरिदिएको कारणले एउटा समस्या छ। त्यसमा धेरै हदसम्म हामीहरूले सुधार गर्नको लागि हामीले रिक्वेस्ट गर्ने हो, किन निर्णय गर्ने निर्णयकर्ता चाहिँ हामी हुँदैनौँ, हामी डिफेन्ड मात्रै गर्ने हो। निर्णयकर्ताले जब कुनै गल्ती गर्नुहुन्छ भने डिफेन्ड गर्ने मान्छेले त्यत्तिकै त्यो चाहिँ डिफेन्ड गरेर मात्रै मुद्दा जितिन्छ भनेर भन्ने कुरो होइन, निर्णय गर्ने प्रक्रियामै त्यो कुरो ध्यान दिनुपर्ने अवस्था आउँछ। दोस्रो, त्यो प्रक्रियामा चाहिँ जति डकुमेन्टहरू सप्लाई हुनुपर्ने हो हामीलाई, त्यो डकुमेन्टहरू प्रोपरली सप्लाई भइराखेका हुँदैन। दोस्रो, त्यहाँनिर समस्या हामीले देखेका छौँ। तेस्रो, एकभन्दा बढी मन्त्रालयलाई चाहिँ विपक्षी बनाएर दायर भएका मुद्दाहरूमा लिखित जवाफ कन्ट्राडिक्टोरी आउँछन्। एउटा मन्त्रालयले एउटा जवाफ दिया हुन्छ, अर्को मन्त्रालयले अर्को जवाफ दिया हुन्छ, अर्को निकायले अर्को जवाफ दिइराखेका हुन्छ। इन्टर गभर्मेन्टल कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ मुद्दालाई कमजोर बनाइदिएको छ। त्यसले गर्दाखेरि यो पार्टमा चाहिँ सुधार गर्नुपर्ने, धेरै सुधार गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। त्यो नहुने हो भने यो सरकारी पक्षलाई हामीले डिफेन्ड गर्ने भन्नुको मतलब गलतलाई ठिक हो भनेर भन्न जाने होइन। हामीले डिफेन्ड गर्ने भनेको भएको कानुनी व्यवस्था अन्तर्गत भएको तथ्यलाई टेकेर त्यस अन्तर्गत अधिकतम चाहिँ प्रतिरक्षा गर्ने हो, गलतलाई ठिक हो भनेर भन्न जाने होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सन्दर्भलाई बुझेर हेर्ने हो भनेदेखि हामीहरूले जुन रेसियोमा सरकारको प्रतिरक्षा गरेका छौँ त्यो त्यति साह्रै कमजोर हो भनेर भन्ने चाहिँ लाग्दैन।
हजुर, प्रतिरक्षा।
अब अर्को सँगसँगै पनि हजुरलाई मैले यसमा जोड्नुपर्छ, हजुरले जनशक्ति र साधन स्रोतको पनि कुरा गर्नुभएको थियो। हामीसँग जनशक्ति पर्याप्त छ कि छैन भन्दाखेरि अब यो मुलुकको चाहिँ स्थिति, समग्र स्थितिको आधारमा नै जनशक्ति र साधन स्रोतको विन्यास हुने हो। हामीले मागे जति जनशक्ति र मागे जति साधन स्रोत पाउन सक्ने अवस्था छैन। तर अहिले भएकै हाम्रो जनशक्तिलाई म्याक्सिमम् प्रयोग गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ होइन। र अनि सँगसँगै हामीहरूले चाहिँ जनशक्तिलाई ट्रेनिङ पनि दिइराखेका छौँ। अभियोजन प्रशिक्षण केन्द्र हामीले सञ्चालन गरेका छौँ, त्यसमार्फत हामीले तालिम दिइराखेका हुन्छौँ। हामीले सञ्चालन गर्ने कन्फरेन्सहरू या अरू संस्थाहरूले गर्ने कन्फरेन्सहरूमा सहभागी गराएर पनि हामीहरूले चाहिँ एक किसिमले भन्ने हो भने क्यापासिटी इन्हान्समेन्टमा हामीले चाहिँ सहयोग गरिराखेका छौँ। कतिपय सन्दर्भमा चाहिँ जस्तै हाम्रो यहाँबाट वार्षिक रूपमा प्राय सबैजसो सरकारी निकायहरूमा निरीक्षण हुन्छ, पिरियडिक निरीक्षणहरू चाहिँ भइरहेका हुन्छ। निरीक्षण गर्न जाँदाखेरि ऱ्यान्डमली हेरेका फाइलहरूमा कुनै त्रुटि देखियो, कुनै गल्ती देखियो भनेदेखि त्यसलाई यो तरिकाले करेक्सन गर्नुपर्छ भन्ने आधारबाट पनि हामीहरूले चाहिँ त्यो पनि एक किसिमको तालिमै जस्तो हुँदो रहेछ। किनभनेदेखि अर्को मुद्दाबाट उहाँहरूले करेक्सन गर्नुहुन्छ, त्यो तालिमकै एउटा पार्टको रूपमा रहन्छ भन्ने लाग्छ। र अर्को पनि हामीले गर्दै आएका छौँ, जस्तै मसँग आइपुग्यो कुनै फाइल र झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ अभियोजन गर्दाखेरि मिस्टेक भयो, यो चाहिँ हाम्रो सहायक न्यायाधिवक्ता या जिल्ला न्यायाधिवक्ता या जसले अभियोग पत्र दर्ता गरिराख्ने उहाँले गल्ती गर्नुभएको छ भन्ने कुरा हामीलाई लाग्यो, हामीलाई देख्यौँ भनेदेखि चाहिँ त्यही पार्ट उल्लेख गरेर यो चाहिँ ध्यानाकर्षण गराइदिने प्रक्रिया अवलम्बन पनि हामीले गर्छौँ। र कतिपय सन्दर्भमा उहाँलाई स्पष्टीकरण मागेर पनि त्यो ताकि उहाँले आफूले गरिराखेका गल्ती चाहिँ अर्कोचोटि नदोहोऱ्याउनुहोस् भनेर भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीहरूले गरिराखेका हुन्छौँ। यो हिसाबबाट पनि हामीहरूले चाहिँ सरकारी वकिलहरूको चाहिँ क्यापासिटी इन्हान्समेन्ट गर्ने होइन, एउटा तालिम मात्रै नभएर अब एक किसिमले स्याङ्सन कारवाहीको माध्यमबाट पनि इम्प्रुभ गर्ने चाहिँ प्रयास चाहिँ हामीले गरिरहेका छौँ। हामीहरूले संरचना चाहिँ धेरै छिटो छिटो परिवर्तन गर्ने भन्दा पनि अहिले हाम्रो चाहिँ ध्यान भनेको अहिले भएको संरचनालाई म्याक्सिमम युटिलाइजेसन कसरी गर्ने, म्याक्सिमाइज कसरी गर्ने भन्नेमा हाम्रो ध्यान केन्द्रित छ एउटा। दोस्रो, हाम्रो महान्यायाधिवक्ता कार्यालय अघि नै मैले तपाईँलाई भने फरेन्सिक ल्याबहरूलाई इम्प्रुभ गर्ने, महान्यायाधिवक्ता कार्यालय माताहत होइन, त्यो एउटा गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय माताहत हुन्छ, अर्को चाहिँ शिक्षा मन्त्रालय माताहत छ, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला गृह मन्त्रालय माताहत हुने भयो। अब उहाँहरूको इन्हान्समेन्ट भयो भनेदेखि स्वाभाविक रूपमा हाम्रो काम चाहिँ बलियो र राम्रो हुन्छ र हामीहरूले चाहिँ अदालतमा जस्टिफाइड गर्न सक्छौँ। झट्ट हेर्ने हो भनेदेखि त्यो संरचना स्ट्रेन्थेन महान्यायाधिवक्ताको कार्यालयभित्रको विषय चाहिँ होइन, तर त्यसलाई नगरिकन हामीलाई सुख छैन। त्यस्तै गरेर डिजिटल फरेन्सिक प्रहरीले सञ्चालन गरिरहेको छ। डिजिटल फरेन्सिक जति इम्प्रुभ
तपाईको सूचनाको साथी दैनिकी.com।